नामै भएन जस्तो लाग्छ कि मलाई। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन। उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवले अघि के भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो कि डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको जुन त्यो होइन भने त पछाडिको यो नामै हटाइदिनु त, गरिबी निवारण हटाएर त्यसलाई रोजगारी सम्बन्धी राखिदिनुहोस्। मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छ र? माथिबाट पहिरो झरिरहेछ, मान्छे ओडारभित्र गएर बसिरहेछ, मान्छे अब कोहीको के अरे धन हुनेको धनमाथि धनै धन, गरिबको के बोल्दैन को भने जस्तो एकदमै कामै अहिलेसम्म हामी त अब नयाँ सरकारमा छौँ होइन, अब आउने हाम्रो सरकारले चाहिँ एकदमै काम गर्नुपर्छ। किन भन्दा 40-50 वर्षसम्म चाहिँ नेपाली जनतालाई चाहिँ गरिब बनाइराखेको हो कि। र यहाँ जोसँग पैसा छ उसँग 200 बिघा जग्गा छ, अनि जोसँग तपाईँको एक आना पनि जग्गा छैन ऊ चाहिँ सुकुम्बासी टोलमा नगएर कहाँ गएर बस्छ त? सुकुम्बासी फोहोर फाल्ने ठाउँमा, ओडारको भित्र है, अनि त्यो कतिखेर ढुङ्गा झर्छ भनेर कुरेर बस्ने त्यस्तो ठाउँमा है, भित्तातिर जङ्गलतिर है, त्यसरी गएर कतिखेर बाघ भालुले आएर मर्नुपर्छ होइन, झुप्रोतिर कतातिर दुई तिनवटा लाठीहरू गाडेर त्यसरी बस्नु परिरहेको छ। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त। भूमि सुधारको पनि त होला नि त कामहरू। उहाँले जुन काम गर्दा भन्नु मैले त बुझ्दै बुझिनँ। हाम्रो सचिवज्यूले, मन्त्रालयको सचिवज्यूले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि, त्यो पुराण पढे जसरी त्यो खरर भन्नुभयो, त्यो त्यसरी त्यो पनि हामीले बुझ्दा नै बुझेनौँ। र मलाई के लाग्छ भने भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो। र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त। जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारी सम्बन्धीको कार्यक्रम त जोडिनु पर्यो नि त्यो यसमा, यो मन्त्रालयभित्र। त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ सुधार गर्नै पर्छ र नामे भूमि सुधार छ। अब हामी पनि अब सुध्रेर जान्छ हामीले आश गरेको छौँ। र छिटै भयो मेरो काट्यो त हात त किन हो र अझ धेरै भन्नु छ कि मैले यहाँ धेरै कुराहरू गर्नु थियो। अनि अर्को कुरा के भने एकदम डोजर आतङ्क छ तपाईँको। त्यो कुखुराले चाहिँ त्यो ऊ कोपारे जस्तो, भुइँ कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारिएको छ। त्यो सुधार गर्नुभएको छ तपाईँहरूले, के गर्नुभएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन, यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ। र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? अब आउने सरकारले चाहिँ एकदमै कान खोलेर सुन्न जरुरत छ। र यो तपाईँहरूलाई मैले भनिसकेको छु। अर्को मलाई थोरै समय दिनु होला। यो उत्पादनसँग जोडिनु पर्यो क्या, भूमि सुधार चाहिँ उत्पादनसँग जोडिनु पर्यो, सिँचाइ, मल, बिउ, बजार, कृषि बिमासँग जोडिनु पर्यो हजुर।
अब एक मिनटमा सिद्ध्याउनु होला म्यानेजर।
अनि धेरै कुराहरू छ, मैले के भन्ने, हाम्रो त्यो एउटा म सानो घटना भन्छु है। अस्ति म यो चुनाव सम्बन्धी भएर 1 मिनट 30 सेकेन्ड मात्रै, त्यसपछि म माग्दै माग्दिनँ समय। यो के थाक्रे भन्ने गाउँमा गएको हामी, अनि मलाई यता धादिङ भनेको चाहिँ मलेखु बजार, अनि त्यसपछि गएर अनि यहाँ काठमाडौँ पढ्न आएँ म, अनि म जर्मनी गएँ, त्यति होला जस्तो लाग्थ्यो मलाई त, कत्रो नै लाग्थेन। तर ठुलो रहेछ धादिङ, एउटा वडा त तपाईँको यहाँको एउटा जिल्ला जत्रो त्यति ठुलो रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि त अनि यसो अनि बजारमा गयो, अनि भोट माग्न गयो, त्यहाँबाट अलि उता गएपछि एउटा घर ऊ माथि डाँडाको टुप्पामा तपाईँको है। अब त्यो त्यहाँ टुप्पामा पुग्नलाई तपाईँको कम्तीमा 6 घन्टा लाग्ने बाटो त्यस्तै। अनि त्यसपछि गएर माथिबाट कतिखेर त्यो भिड झर्ला र मर्ला भन्दै भोट माग्न त जानु पर्यो।
एउटा भोट भने पनि होइन, एउटा भोटले गएलो हुन्छ मान्छे, अन्त जानु पर्यो। अनि गयो, अनि त्यसपछि मलाई माथि डाँडाको टुप्पामा एउटा 30 सेकेन्ड भएको छैन सर। अनि त्यसपछि टुप्पामा बस्नु मलाई के फिल भयो नि, त्यो जो डाँडाको टुप्पा टुप्पामा बस्नुहुन्छ नि तिनीहरूलाई तल झारेर एउटा एकीकृत बस्ती बसाल्यो भने त्यसले धेरै कुरा हेर्नु त एउटा मान्छेको लागि बाटो तपाईँको बाटो बनाएर लैजानुपर्छ। तपाईँको 14 करोड 15 करोड लाएर एउटा परिवारको लागि बाटो लिएर जानुपर्छ। कति धेरै राज्यको चाहिँ तपाईँको स्रोत साधन बजेट चाहिँ कसरी चाहिँ यो गइरहेको छ होइन, खेर गइरहेको छ, यो कुरामा पनि एकदम ध्यान दिन जरुरत छ भन्दै म चाहिँ एकदमै यो गरिबी निवारण सम्बन्धी र सुकुम्बासी सम्बन्धी धेरै कुरा भएर एउटै मान्छेलाई 200 तपाईँको 200 बिघासम्म जग्गा छ र कोही मान्छेको 2 बिघा, 2 बिघा होइन, 2 बिघा त धेरै भयो नि, 2 आना 2।
आज समितिमा भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालयको प्रगति समीक्षा गरिरहँदा म केवल एक सांसदको रूपमा होइन, 7 दशकदेखि लाल पूर्जाको सपना देख्दा देख्दै चाउरिएका ती लाखौँ अनुहारको प्रतिनिधित्व भएर यहाँ उभिएको छु। म त्यही परिवारको छोरा हो जहाँ पुस्तौँदेखि माटो त चिन्यो, तर त्यो माटोले माटोको स्वामित्व कहिले पाएन। आज किन यस्तो भइरहेको छ, यसको इतिहास हेरौँ भनेर हेर्दै गर्दा 2008 देखि 2013 सालसम्म वीरता उन्मूलन र मोहीको हकमा संरक्षणका प्रारम्भिक प्रयासहरू भए। 2021 सालमा ऐतिहासिक भूमि सम्बन्धी ऐन 2021 जारी भयो। 2046 सालपछिका आयोगहरू बने। 2074 देखि 81 सम्म विभिन्न आयोगहरू बने। तर 2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि ऐलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधि भन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रासोपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यसका निम्ति अबको यो मन्त्रालयले अबको भूमि आयोग जो बन्दै अब नयाँ ऐन बन्दैछ, यसमा चाहिँ पार्टीको झन्डा बोक्नेको अखडा हुनु हुँदैन। यसलाई सरकारले जुन खारेज गरेको छ, अब आधुनिक प्रविधिसँग पुनः जाँचबुझ गरी विज्ञ सम्मिलित एउटा अधिकार सम्पन्न शक्तिशाली समिति बनाइनुपर्छ। यसपछि पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननाचिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौँ जनताहरू छन्, उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौँको राजस्व सङ्कलन गर्न सक्छौँ। यो लाल पूर्जा वितरण गर्नु मात्र ठुलो कुरो होइन, लाल पूर्जा वितरण गरिसकेपछि राज्यलाई पाइने अरबौँको जुन राजस्व छ यसबारेमा पनि हामीले बुझ्न जरुरी छ। यसपछि जो अतिक्रमित वा जोखिमपूर्ण स्थानमा बसेका अहिले पछिल्लो समयमा जुन कुराहरू आइरहेको छ, अतिक्रमित र जोखिमपूर्ण स्थानमा बसेका वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरूलाई केवल हटाइएको होइन, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित गर्ने प्रयास गरेको मलाई लाग्दछ। यसपछि अब नक्कली सुकुम्बासी जुन अधिकारकै भरमा नक्कली सुकुम्बासीहरूको जुन आएको छ यसलाई स्पष्ट गर्नुपर्छ। र म अन्तिममा हजुरलाई भन्न चाहन्छु, म यो जुन आज यो सदनमा जुन म यहाँ पुगेको छु, यो पुग्दै गर्दा मैले लाखौँ जनतालाई बाचा गरेको थिएँ। मैले भनेको थिएँ म पनि लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन परिणाम दिन जानेछु भनेको थिएँ। पुराना दलले दशकौँसम्म रातो लाल पूर्जालाई केवल चुनावको भोट माग्ने कागजको चुनावी नारा बनाए, राज्यको सम्पत्ति सिद्धाए, तर जनताको पीडा उस्ताको उस्तै बन्यो। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन फिल्डमा हुनेछ। अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ।
मान्य सदस्य छुट्याउनु होला।
र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौंदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। र अन्तिममा भने, अन्तिमसम्म म यो भिडमा, जहाँ म अन्तिम हिजोसम्म म त्यही भिडमा थिएँ जहाँ पूर्जाको आकाशमा पूर्जाको लागि आकाशमा टोलाउँथेँ, आज म त्यो ठाउँमा पुगेको छु जहाँ पूर्जा लेखिँदैछ। मैले जितेर आएको दिन कैलाली क्षेत्र नम्बर 2 को आँखामा जुन आशाको चमक देखेको थिएँ, जुन चमक हरेक नेपालीको अनुहारमा नल्याएसम्म मेरो यात्रा रोकिने छैन। म कसैको बुवाको पुस्तौँसम्म भोगसोधन गर्दै आएर हुर्काएको आफ्नो आँगनको अनागरिक भएर मर्नुपर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
छोट्याउनु होला मन्त्रीज्यू।
हामी राज्यको सम्पत्ति सक्नु होइन, वर्षौँसम्म लुटिएको जुन अस्तित्व छ त्यसलाई फिर्ता गरेर आएका छौँ। र म अन्तिममा भने, हामी नेपाली जनताले दशौंसम्म आफ्नो भोट तिनै नेतालाई झोलामा भर्यौँ जसले हाम्रो आँगनमा उभिएको रातो लाल पूर्जाको सपना बेच्यो। हामीले नेतालाई जिताएर सत्ताको कुर्सीमा पुर्यायौँ, तर उनीहरू केवल राज्यको ढुकुटी र हाम्रो भरोसालाई स्वाहा पारे। अझ हाम्रो समय आएको छ, हाम्रो पनि त्यो माटो हो, तर त्यसको प्रमाण अझै कसैको कुर्सीको खुट्टा मुनि थिचिएर बसेको छ। राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपी खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ। मैले यति अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद।
हामीसँग कम्प्युटर छैन, के छैन होइन। अब कम्प्युटर खरिद गर्नको लागि यत्रो समितिमै आएर यसरी यो चाहिँ अलि भएन। यो कुन समितिमा कहाँ प्रब्लम लिएर जाने भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। अब कम्प्युटर ल्यापटप किन्नलाई तपाईँको आफ्नै जागिरले पनि त मिल्छ होला नि त, घरमा पनि किन्नुहुन्छ होला, त्यति त गर्न सकिन्छ नि होइन र। अनि त्यो चाहिँ स्पष्ट रूपमा प्रेजेन्टेसनमा नि सर्लक्कै त्यही देखिया छ। तपाईँसित कम्प्युटर छैन, राम्रो आइटीको सेटअप छैन होइन, यत्रो मन्त्रालय हाँक्दै हुनुहुन्छ, च्याट जिपिटी लगायतको कुराहरू कति धेरै छन्, कति धेरै कुराहरू सिक्न सकिन्छ, तपाईँले सिकी पनि राख्नु भएको छैन भन्ने चाहिँ स्पष्ट देखिन्छ। त्यो चाहिँ मेरो अनुरोध चाहिँ मन्त्रीज्यूलाई पनि भनेर उहाँहरूलाई के कम्प्युटरको समस्या हुन् कि अथवा सब्सक्रिप्सनको समस्या हो कि आइटीको समस्या हो कि त्यो सल्भ गरिदिनु पर्यो होइन, ताकि अब फेरि अर्को पालि आउँदै गर्दाखेरि चाहिँ यो हुनु भएन। अनि प्रेजेन्टेसन्स पनि साह्रै ओल्ड फर्मेटमा भयो। 5 वर्ष अगाडि जस्तो प्रेजेन्टेसन्स हुन्थ्यो जहाँसम्म म बस्दा अहिले पनि ठ्याक्कै सेम छ। अहिले प्रेजेन्टेसन यति मोडालिटिज मात्रै पनि हजुरले केही पनि भन्नु पर्दैन, सिम्पली आफ्नो दिमाग पनि लगाउने र च्याट जिपिटीको दिमाग पनि लगाउने र एआईको पनि लगायो भने यो धेरै राम्रो इम्प्रुभ फर्मेटमा चाहिँ जान सकिन्छ। यसलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो। र अर्को मैले एकदमै मिसिङ गरेको कुरा चाहिँ हामी कहाँ जाने हो, कहाँ पुग्ने हो, भिजन कहाँ पुग्ने हो, अर्को 5 वर्ष 10 वर्ष 15 वर्षमा हामी कहाँ पुग्ने हो भन्ने चाहिँ केही पनि देखिएन होइन। त्यो बजेट हामीले निर्माण त गर्दैछौँ, तर यो बजेटले कहाँको डिरेक्सन दिँदैछ एउटा इन्डिकेसन त दिनु पऱ्यो नि त। हामी कता जाने हो, झापा जाने हो कि डडेलधुरा जाने हो कि कता जाने हो, त्यो क्लियर डिरेक्सन चाहिँ केही पनि देखिएन यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ यो गरिबी नियन्त्रण लगायतको कुराहरूमा पनि यो एकदमै महत्त्वपूर्ण कुरा छ। गरिबी नियन्त्रणको चाहिँ हामीले क्याटेगोराइज गरेर 1%, 2%, 3% विभिन्न क्याटेगोराइज सबभन्दा मिनिमम तल बटम अप जति पनि छन् तिनीहरूलाई चाहिँ साँच्चै जुरुकै उठाउनु पर्ने छ। जहाँसुकै जाँदै गर्दाखेरि पनि एकदमै गरिबहरू कसैको लगभग मुटुको प्रत्यारोपणदेखि लिएर कलेजोकोदेखि लिएर सबैमा चाहिँ एकदमै गरिब हस्पिटल जान पनि नसक्ने छन्, तिनलाई सरकारले विशेष रूपमा उठाउनु पर्ने छ। तर त्यसको लागि चाहिँ कसरी उठाउने, के गर्ने, त्यसको विशेष नीति चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। त्यो गर्यो भने सायद हामी करिब 10% होला नि बढीमा, 90 जनाले सपोर्ट पनि गर्न सकिन्छ होइन। कहाँ कहाँ के के काट्नुपर्ने, के गर्नुपर्ने, त्यसको लागि पनि अलिकति अगाडि बढिदिनु होला। र अर्को भूमि व्यवस्थामा पनि हाम्रो नेपालभरिको अहिले समस्या के छ भन्दै गर्दाखेरि जहाँसुकै लगभग वन जङ्गलले ढाकिसकेको छ होइन। अनि त्यसको चाहिँ कसरी चाहिँ प्रयोग गर्ने हो, उद्योगीहरू हुनुहुन्छ, हामीले 100-150 रोपनीमा काम गरिरहेछौँ, तर त्यसलाई 500 रोपनी कसरी पुर्याउने हो, 1000 रोपनी कसरी पुर्याउने हो, लङ टर्ममा कसरी जाने हो, 4000 5000 रोपनी पुर्याउने कसरी हो, त्यो पुरै नियम कानुनले एकदमै अड्काएर राखेको छ। हामीले कृषकहरूलाई पनि लार्ज स्केलमा लान सकिरहेका छैनौँ, उही अनुदानकै मोडलमा सोचिरहेका छौँ होइन। त्यसमा चाहिँ भूमि व्यवस्था मन्त्रालयले चाहिँ विशेष गरी ठुलो भूमिका खेल्न जस्तो लाग्छ। अनि त्यसपछि यो डिजिटलाइजेसन्सको कुराहरूमा पनि त्यही नै हो, अघि नै मैले भने डिजिटलाइजेसनको कुरा धेरै गर्नुभयो, शब्द मात्रै राख्नुभयो, तर त्यो प्रेजेन्टेसन्समा प्र्याक्टिसमा केही पनि देखिएन, उही शब्दकोमा मात्रै गयो। मैले छोटो रूपमा भन्नुपर्दाखेरि यति नै छ। र सहकारी सम्बन्धी चाहिँ हजुरहरूले मैले मिडियाबाट पढ्दै गर्दाखेरि पनि राम्रो इनिसिएसनहरू लिँदै हुनुहुन्छ, हाम्रो 100वटा कार्यक्रमहरूमा पनि राखिराख्नु भएकै थियो। त्यसको लागि चाहिँ मन्त्रीज्यूलाई धेरै शुभकामना। हामी कति साथ चाहिन्छ, सहयोग चाहिन्छ, त्यसलाई समीक्षा गर्नुपर्छ, हामी सबै सँगै छौँ। यति भने हस्, धेरै धन्यवाद, नमस्ते।
अघि नै यो सहकारीको कुरा अलिकति धेरै आयो। सहकारीको पैसा पीडितले पैसा जसरी पनि पाउनुपर्छ। हिजोको दिनमा सहकारीबाट बचतकर्ता ठगिनु भनेको स्वयं सहकारी सञ्चालकहरू मात्र होइन, राज्य पनि दोषी छ। त्यस कारणले राज्यले क्षतिपूर्ति भरपाई बिहोर्नुपर्छ भने बिहोर्नुपर्छ र त्यो सँगसँगै सम्बन्धित व्यक्तिका 3 पुस्ताबाट पनि यो उठाउनु चाहिँ पर्छ।
उठाउनुपर्छ, तर तत्कालका लागि आत्महत्या गर्ने अवस्थाबाट चाहिँ मुक्ति दिलाउनै पर्छ भन्ने लाग्छ। जसरी होस् उनीहरूले नगद फिर्ता पाउनुपर्छ। र अर्को गुठीको विषयमा थोरै अलिकति जोडिहालेँ। गुठी संस्थान चाहिँ यो गुठीहरूका लागि सबैभन्दा ठुलो घातक भयो। यो गुठी संस्थान आवश्यकता हो कि होइन, यो अलिकति बुझ्नुपर्ने विषय नै रह्यो। र गुठीलाई नै, स्वयं गुठीलाई नै स्वायत्त बनाउने हो कि, यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्छु। यो गुठी संस्थान भर्ती केन्द्र मात्रै हो, यसले गुठीहरूलाई सिद्ध्याइराखेको छ, यसतर्फ सरकारको ध्यान जाओस्। धन्यवाद।
सयौं वर्षदेखि एउटा समाधान नभएको एउटा समस्या छ र अहिले यो फरक ढङ्गले आएको फरक सरकारले चाहिँ समाधान गर्नु हुनेछ भनेर म पनि एकदमै आशावादी छु र गर्नु पनि पर्छ। राम्रो कामको लागि हामी प्रतिपक्षमा भए पनि सधैँ सहयोग गर्दै आएको छु र मलाई आशा छ नराम्रो देश र जनताको विपरीत, हितको विपरीत हुने गरी यो सरकार कदापि जाने छैन। तसर्थ मलाई एउटा यो आश लाग्दो र जनताको लागि, गरिब किसानको लागि आश लाग्दो एउटा बेदर्तावाल मोही, मैले सही पहिलाको पनि भूमि तथा यो सहकारी मन्त्रीज्यूलाई मैले पहिल्यै पनि यो सवाल उठाउँदै गरेको थिएँ। म किसान आयोगमा गएर पनि समय समयमा किसानहरूलाई तालिम दिँदै आएको र किसानसँग जमिनै लेभलमा बसेर म आफै पनि किसान भएको हुनाले यो किसानको आवाज म यहाँ पुर्याउन आएको छु। त्यो भनेको बेदर्तावाल मोहीहरू सयौँ वर्षदेखि दुईटा तिनवटा पुस्तादेखि कसैको जमिन जोतिरहेको छ, तर उसको मोही यानि हक उसले पाएको छैन, किनभने 21 सालको नापीमा मोहीको रूपमा उसको नाम छुटेको अथवा त्यो नापी आएको बेला आफूले नाम राख्न नपाएको। यो ज्वलन्त उदाहरण भक्तपुरमै छ। अघि माननीय राजीवजीले पनि भनिसक्नु भएको छ भक्तपुरको कृषिको कुरा, धेरै कुराहरू यो भक्तपुर मात्र होइन, देशैभरि त्यस्तो बेदर्तावाल मोहीहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई हामीले अविलम्ब सम्बोधन गरिहाल्नुपर्छ, नम्बर 1। दोस्रो, यो जुन म सुकुम्बासीहरू बसिरहेको होल्डिङ सेन्टर भक्तपुरमा अस्ति हामी गयौँ र अन्य ठाउँमा पनि हेऱ्यौँ, यो एकदमै कहाली लाग्दो छ। यो मलाई के भन्न मन लाग्छ भने अत्यन्तै भावविभोर भएको छु। म मात्र होइन, मलाई लाग्छ सबै मानवप्रति संवेदनशील भएको सम्पूर्ण मानवहरूलाई मलाई जस्तै नै भावविभोर भइरहेको होला। र सुन्दर सहरको सपनामा हराउँदै गएको मानव जीवनको रहर, सुन्दर सपना सहर त हामी बनाउँदैछौँ, के यसमा चाहिँ मानवहरूको रहर, मानवहरूको जिउन पाउने अधिकारको सुनिश्चित हुने हो कि होइन? आफूले बाँच्न पाउने जुन संविधानले प्रदत्त गरेको मौलिक हकको, मौलिक अधिकारको बासको व्यवस्था, खानाको व्यवस्था र यो देशको जुनसुकै भागमा, भूभागमा गएर स्वतन्त्र रूपले व्यापार व्यवसाय गर्न पाउने सुविधाको सुनिश्चित गर्नुपर्छ। र किनभने भूमि भनेको, जमिन भनेको मानव जीवनको अभिन्न हिस्सा हो, हाम्रो जीवन मरणसँग सम्बन्धित छ। जमिनले, भूमिले हामी सबैलाई पालेको छ। जमिनमाथि हामी किन यति कठोर भएको होला? मानवको संवेदनामाथि हामी किन यति कठोर भएको होला? म एकदमै भावविभोर भएको छु र सबैजना अहिले बुझि पनि सक्नु भएको छ। जमिनको खण्डीकरणको कुरा गर्दै गर्दा, जमिनलाई खण्डीकरण गर्दा गर्दा उत्पादन एकदमै घटिसक्यो हाम्रो, र डोजर आतङ्क त छँदैछ। यो सुकुम्बासी बस्तीमा डोजर आतङ्क त छँदैछ, अझ विकासको नाममा पहाड पहाडमा डोजर चलाइएको छ बिना एआई इन्भाइरोमेन्टको जुन यो एसेसमेन्ट नगरिकन, त्यसको फाइदा के हुन्छ, राम्रो पक्ष के, नराम्रो पक्ष के हो भनेर नसोचिकन, त्यसको लागि अनुसन्धान नगरिकनै जुन यो पहाड पहाडमा आफ्नो आफ्नो घरमा बाटो लाने नाममा यो डोजर आतङ्क भइरहेछ। गाउँ गाउँमा हेर्नु सबै एकदमै यो जलवायु परिवर्तनले एक त आक्रान्त पारेको छ हामी सबैलाई, विश्वभरि नै आक्रान्त पारेको छ र विशेष गरी हामी दक्षिण एसियाका, त्यसमा पनि हामी नेपालीलाई अझ धेरै असर पारेको छ। यसको असर हामीले देखिसकेका छौँ। र यो डोजर आतङ्क, यो जग्गा प्लटिङको कुराहरू हो। अहिले यहीँ धेरै टाढा जानै पर्दैन, यहीँबाट नगरकोटसम्म गयो भने पनि त्यो नगरकोटको हरियाली डाँडा फाँटमा त्यहाँ पशुहरूले चरन गर्ने सबै चरन क्षेत्र समेत मासेर अहिले त्यो प्लटिङ गरिएको छ, उदाङ्गो छ, जमिनलाई खण्डीकरण गरेको छ र विषादी प्रयोग गरेर करिब 60% पानी, पिउने पानी समेत विषादीमय भएको छ। र कर्णालीको हेर्ने हो भने कर्णालीमा पनि यो विषादी प्रयोग गरेर धान खेतीमा विषादी प्रयोग गरेको हुनाले त्यो पानी परेको बेला त्यो विषादी बग्दै गएर कर्णालीको मिसिँदा त्यहाँको डल्फिनको नाकमा घाउ भएको समेत रिसर्च गरेको छ है। एउटा म केही समय अगाडि सिँचाइ जलभोक्ता महासङ्घबाट म तालिम दिन जाँदा यो पनि तथ्य निस्किएको छ। र यहाँको जुन डल्फिन यो विश्वमा एक किसिमको यो धेरै राम्रो पक्ष हो, हाम्रो कर्णालीमा डल्फिन छ, तर त्यो डल्फिनको नाकमा घाउ भएको यो विषादी प्रयोगले धानमा प्रयोग गरेकोले। र अर्कोमा यति नै हो, धन्यवाद।
तीनटा भूमि व्यवस्था, सहकारी र गरिबी निवारणकोमा भन्दै गर्दाखेरि सहकारीमा माननीय मन्त्रीज्यू आफै पनि धेरै नै निर्मम भएर लागिरहेको अवस्था मैले देखिरहेको छु, जुन कि एकदम अहिलेको आवश्यकता छ। म त अझ भन्छु, जसरी हामीले पैसा फिर्ता गर्नेतिर देखिरहेका छौँ, त्यस्तै त्यसमा जति लचिलो छौँ त्योभन्दा धेरै नै निर्मम भएर पैसा कसरी हामीले त्यो असुल्ने, त्योतिर कसरी ऋण चाहिँ त्यो फिर्ता गर्ने त्यतातिर एकदमै राज्य चाहिँ लाग्नुपर्छ, किनभने हाम्रो राज्य कोषले त्यति चाहिँ गर्न सक्छ भन्ने अवस्थामा हामी छैनौँ। र गरिबी निवारण त अब हामी गरिब देशका नै छौँ, त्यसमा अब मैले भन्नुपर्ने कुराहरू धेरै आइसक्यो। मुख्य कुरा भूमि व्यवस्था। मैले चाहिँ के भन्न चाहन्छु भने एउटा घरसँग मान्छेको सेन्टिमेन्ट, इमोसन सबै जोडिएको हुन्छ। हामी दिनभरि जतिसुकै थकी जतिसुकै काम गरे पनि साँझ हामीलाई आफ्नै घर चाहिन्छ। त्यहाँ गएर हामीले नभएर हो कि जुन चिठी गयो त्यसलाई अब म एउटा क्षेत्रको त्यहाँ प्रतिनिधित्व गर्दै गर्दा म त्यो क्षेत्रमा जानेसम्म अवस्था छैन। हामी त्यो भिडमा गयो भने हाम्रो घरसम्म त्यहाँका मान्छेहरू पुग्ने अवस्था छ। सो म मान्य मन्त्रीज्यूलाई यसमा धेरै कुराहरू 2073 सालका कुराहरू नभनिकन म यति नै अनुरोध गर्न चाहन्छु, आज यस समिति मार्फत हजुरले यो कुरालाई एड्रेस गरिदिनु पर्यो। त किनभने उनीहरू भनेका वास्तविक त्यहाँका भोगचलन गर्दै आएका हुन् र उनीहरूलाई नै हामीले बेघर गर्नु हाम्रो प्रवृत्ति पनि होइन, सरकारले चाहेको पनि होइन। यो पटक पटक यो कुरा आइसकेको छ, तर लिखित रूपमा कहीँ छैन भन्ने मलाई लाग्छ। सो माननीय मन्त्रीज्यूले यसलाई एड्रेस गरिदिनुहुन्छ, यति मात्रै मैले भन्न चाहेँ। धन्यवाद।
देशैभरि छ, तर मैले धादिङ जिल्लाबाट पनि मलाई यो कुरा आइरहेको र चुनावी अभियानमा पनि जाँदाखेरि पनि आइरहेको कुरा भएर मैले यो उठाएँ। यो गुठी जुन बायो गुठीमा राखिएको छ, यस्तो अन्त धेरै धेरै ठाउँमा पनि होला, तर धादिङमा मात्रै अहिले कति छ भने 2200 2300 धुरी छ। र यस्ता धुरीहरू यति लामो समयदेखि यिनीहरू सङ्घर्ष गरेर बसिरहेको अवस्थामा एकदमै दुःखदायी भएको अवस्थामा चाहिँ यो मन्त्री स्तरीय निर्णय हुनु पर्यो र जग्गा धनीको नाममा चाहिँ पूर्जा आउनु पर्यो भन्ने मैले यो भन्न चाहेँ। र अनि त्यसपछि अर्को छ, भूमि सम्बन्धी समस्या समाधानको लागि बनेका आयोगहरूको अस्थिर बने अब राजनीतिक परिवर्तनसँगै खारेज हुने नयाँ बन्ने प्रणाली हुनु भएन। दुईमा चाहिँ भूमि प्रशासनमा स्थानीय तहलाई अधिकार दिन खोजिएको विषय सकारात्मक छ, तर स्रोत साधनको कमी विशेष गरी हिमाली भूभागमा हुने गरेको देखिन्छ, जसले सेवा प्रवाह नापी, नक्साङ्कन, तथ्याङ्क सङ्कलन र रेकर्डिङमा समस्या छ। र तेस्रो, भूमि सुधार, नापी र मालपोत अन्य दर्ता सम्बन्धी संयन्त्रहरू बिचमा काम, कर्तव्य र अधिकारको अस्पष्टता र तालमेल नमिलेकोले सेवाग्राहीलाई समस्या परेको छ। यसमा गहिरो अध्ययन गरेर सेवाग्राहीलाई सहज बनाउनुपर्छ र सकेसम्म वान डोर सिस्टम हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
पहिलो कुरा त आज मूलभूत रूपमा दुईटा विषय, भूमि र सहकारीको विषय धेरै उठेको छ। सहकारीको विषयमा सचिवज्यूहरू, सहसचिवज्यूले धेरै कुरा क्लियर पारिसक्नु भएको छ। पक्कै पनि हामी केही समाधान गर्ने संयन्त्र हामी केही बनाउँछौँ, जस्तो आयोग समिति बनाउँछौँ भने त्यसले विज्ञ माग गर्छ। तर हामीले के गर्दै आयौँ भने त्यहाँ राजनीतिज्ञ भर्ती गर्दै आयौँ, त्यो भर्ती केन्द्र भयो, त्यो सत्य हो। त्यही भएर यो छोटो समयमा पनि कसरी कामको सुरुवात गर्न सकियो भन्दा यो कुरालाई परिवर्तन गरेर गर्न सकियो, हैन। पक्कै पनि सहकारीको जुन अहिले व्यवस्थापन समितिमा चाहिँ अहिले समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिमा विज्ञहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, प्लस अझै यहाँ हाम्रो मन्त्रालयले पनि यसमा धेरै काम गरेको छ छोटो अवधिमा मात्रै। त्यही भएर यसमा भूमि आयोग पनि आयोगमा आयोग बन्यो, आयोग पछि आयोग बन्यो, तर त्यो समाधान जिउका त्युँ छ।
आज यो परिस्थिति आउँदैन थियो, समाधान यो आयोगहरूले काम गरेको भए, हैन। त्यही भएर हामीले यो अब आयोगको काम रहेन, अब नयाँ संयन्त्र, अब नयाँ ढङ्गबाट जानुपर्छ भनेर हामीले एउटा त्यसमा काम गरिरहेका छौँ। सम्भवतः अब अर्कोचोटि समितिमा आउँदा केही त्यसमा पनि प्रगति म विवरण लिएर आउँछु, हैन। त्यसमा म आशावादी छु। त्यसरी नै हामी लागिरहेका छौँ, त्यसरी हामी काम गरिरहेका छौँ। अनि अर्को सहकारीकै विषयमा चाहिँ राज्य कोषको पैसा दियो, राज्यले अरूले ठग्ने अनि राज्यले पैसा तिर्ने, करको पैसा तिर्यो भन्ने कुरा, यो कुरा अघि नै सहसचिवले क्लियर पारिसक्नु भएको छ। त्यसै मैले थप गर्न चाहेँ, त्यो विनियोजित बजेट योपालि निकासा गरिएको हो, त्यसमा थप गरेको यो सरकारले यसमा थप पैसाको विषयमा केही पनि निर्णय गरेका छैन। यसमा हाम्रो पहिलो प्राथमिकता सहकारीको विषयमा भनेको ऋण असुली हो, कर्जा असुली हो, दोस्रो भनेको बचत फिर्ता हो र तेस्रो भनेको नियमन हो। किनभने हामी चाहिँ यहाँ यता फर्चुएट गर्दै जाने प्लस थप अझै सहकारीको समस्या जिउका त्यौँ फेरि बढ्दै जाने, त्यो पनि राम्रो हुँदैन। त्यही भएर नियमनको पाटो पनि हामीले अहिले नियमनको पाटोलाई पनि अझै मजबुत बनाउनलाई त्यही भएर अध्यादेशबाट हामीले केही कानुनहरू त्यसमा थप घट गरेर ल्याएका छौँ। त्यसले चाहिँ अब नियमन, सहकारीको नियमन पाटो अझै बलियो बनाएको छ। त्यसै गरिकन पैसाको पाटोमा, सहकारीको पैसा फिर्ता गर्ने पाटोमा पक्कै पनि हामीले अघि नै सहसचिवले भने जस्तै त्यो पछिल्लो गएको उसमा आएको बजेटमा विनियोजित बजेट हो, त्यसमा चाहिँ हाम्रो निकासा मात्रै हाम्रो पालोमा भएको हो। अनि थप हाम्रो चाहिँ अहिले हाम्रो प्राथमिकतामा नै हामीले के गरिरहेका छौँ भने हामीले ऋण असुलीमा कसरी गर्न सकिन्छ त? पहिले हामीले 15 दिने सूचना जारी गऱ्यौँ। 15 दिने सूचना जारी गर्दा समस्याग्रस्त सहकारीबाट ऋण लिनेहरूको हामी चाहिँ नामावली प्रकाशित गर्छौँ, त्यसपछि उहाँहरूको सार्वजनिक सेवाहरू रोक्का गर्छौँ भन्ने खालको हामीले 15 दिने सूचना निकाल्दा धेरै ऋणीहरू हाम्रो सम्पर्कमा आउनुभयो, कतिले ऋण तिर्नुभयो। त्यसै गरिकन हिजो र अस्ति गरेर हामीले दुई चरणमा नाम सार्वजनिक गरिसकेका छौँ। त्यसपछि हाम्रो चरणबद्ध रूपमा यो जाँदै गर्छ नाम सार्वजनिक। नाम सार्वजनिक गरिसकेपछि पनि हामीलाई सम्पर्कमा ठुला ठुला ऋणी हाम्रो सम्पर्कमा आउनु भएको छ। गरेपछि त हुँदो रहेछ नि त, हैन, गरेपछि हुँदो रहेछ भन्ने इक्जाम्पल यो पनि हो एउटा पाटो। त्यही भएर सहकारीको विषयमा हजुरहरू कति पनि यसमा चाहिँ एउटा कन्फ्युजनमा नहुनु होला कि हामीले चाहिँ यो कर मार्फत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ, यसरी नै लागिरहेका छौँ। र जुन त्यो 25 करोडको विषयमा सहसचिवज्यूले थुप्रो यसमा व्याख्या गरिसक्नु भएको छ र यसलाई क्लियर पनि पारिसक्नु भएको छ, त्यसैले यस विषयमा मैले थप केही भनिराखिनँ। अर्को पाटो भनेको भूमिको अब समस्या छ, जताततै डोजर आतङ्क, पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट गएका परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिलाले पनि परिपत्र गरेको थियो, त्यसमा बुँदागत रूपमा छ पहिचान, व्यवस्थापन, त्यसपछि बल्ल अरू काम कारबाहीहरू पछि अगाडि बढ्छ। त्यही भएर पहिचान र व्यवस्थापन नभइकन अगाडि केही पनि कुरा बढ्दैन भन्ने कुराको सुनिश्चितता म यहीँबाट तपाईँहरूलाई गराउन चाहन्छु। सांसदज्यूहरूले आफ्नो क्षेत्रमा पनि त्यही भनिदिन पर्यो। त्यही भएर कोही पीडित डराउनु पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो। फेरि त्यसमा चाहिँ फेरि सरकार निर्मम हुन्छ। त्यो कुराहरू म यहाँबाट क्लियर पार्न चाहन्छु। फेरि पनि भने अहिले आत्तिनु पर्दैन। अहिले जुन अहिले उपत्यकाको जुन देख्नुभयो त्यो भनेको एज अ गार्जियन अघि नै हाम्रो मान्य केपी खनालज्यूले पनि भन्नुभएको थियो, यो चाहिँ उहाँहरूलाई सुरक्षित गर्नको लागि त्यो एउटा कदम उठाइएको थियो। त्योबाट विचलित हुनुपर्ने, त्यहाँबाट आत्तिनुपर्ने केही पनि छैन। सरकार तपाईँहरूको साथमा छ, हैन। त्यही भएर यसबाट आत्तिनु पर्दैन। हजुरहरू धैर्य धारण, यसलाई चाहिँ दिगो समाधान लिएर हामी अर्को समितिमा म सायद यहाँ भन्छु पनि होला, त्यसमा चाहिँ हामीले के गर्यौँ के गर्दैछौँ भन्ने कुरा, लाल पूर्जा नबाँडिएको पनि अवस्था छ भन्ने कुरा आयो, त्यसको समाधानमा पनि हामी जाँदैछौँ। त्यसको एउटा फरक संरचना बनिरहेछ, किनभने बनिरहेको संरचनाबाट काम भएन भन्ने कुरा चाहिँ छर्लङ्ग भइसक्यो, त्योबाट अगाडि बढ्न सकिँदैन, फरक ढङ्गले जानुपर्छ भन्नेमा गइसक्यो। त्यही भएर भइरहेका संरचनालाई नै प्रयोग गरेर हामी अगाडि बढ्नेछौँ। त्यसै गरी अर्को बैठकमा आउँदाखेरि पक्कै पनि म यो सम्बन्धी प्रगति विवरण लिएर आउनेछु, हामीले कति काम गर्यौँ भन्ने कुरा आउनेछु। किनभने यसमा हामी मन्त्रालयको टिम, सम्बन्धित सरोकारवालाहरू, हामी सबैजना यसमा चाहिँ चिन्तित छौँ। त्यसै गरी नै काम गरिरहेको छौँ। हाम्रो यो मिटिङ सकेपछि फेरि त्यही हाम्रो कुन टिम कसरी जाँदैछौँ अगाडि भन्नेको बैठकै बसिरहेको छ। म हजुरलाई यहाँबाट जानकारी पनि गराउन चाहेँ। भूमि मन्त्रालय र सहरी विकास मन्त्रालय दुवैजनाको एउटा कम्बाइन्ड बैठक पनि छ यही विषयमा। त्यही भएर हामी निरन्तर यस विषयमा काम गरिरहेका छौँ। कोही पनि डराउनु पर्ने, आत्तिनु पर्ने स्थिति छैन। हाम्रो परिपत्रलाई अतिरञ्जित गरेर जुन चाहिँ तल खेल्ने काम भएको छ त्यो पनि हाम्रो नोटिसमा छ। यहाँ मैले यहाँबाट जानकारी गराउन चाहेँ र हामी थप समाधान सहित अर्को हप्तासम्म हामी यसमा अगाडि कसरी बढ्दैछौँ, यसको समाधान हामीले कसरी लिएर जान्छौँ, सबै समग्र विषयको यो भूमि सम्बन्धीका समस्याहरू समाधान गर्न र अहिलेको सरकार प्रतिबद्ध छ, त्यही गरी अगाडि बढ्छ र अब आउने हप्तामा त्यसको छनक पनि केही तपाईँहरूले देख्नुहुन्छ भनेर मैले आफ्नो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।
यस मन्त्रालयले।
भन्दै गर्दाखेरि त्यसलाई चाहिँ हामीले अझै राम्रो व्यवस्थित बनाउनको लागि चाहिँ केही आधिकारिक उपायहरूसहित म चाहिँ प्रस्तुत गर्न गइरहेको छु। गरिबी निवारण कार्यक्रमको प्रभावकारिता वृद्धि गर्ने केही औपचारिक सुझावहरू, जसमा गरिबी निवारण कार्यक्रमलाई थप प्रभावकारी, परिणाममुखी र लक्षित बनाउन निम्न उपायहरू चाहिँ हामीले गर्न सकिन्छ। सबैभन्दा पहिला लक्षित समूहको चाहिँ पहिचान गर्ने, टार्गेटिङ पिपुलहरूको चाहिँ इम्प्रुभमेन्ट गर्नको लागि गरिब तथा अति गरिब परिवारको वैज्ञानिक तथ्याङ्क आधारित पहिचान प्रणाली विकास गर्ने, सामाजिक आर्थिक सूचकका आधारमा लाभग्राही छनौट गर्ने, दोहोरो लाभ डुप्लिकेसन रोक्न एकीकृत डाटाबेस स्थापना गर्ने। सेकेन्डमा चाहिँ सिप विकास तथा रोजगारीमूलक मुखी कार्यक्रम विस्तार, स्थानीय आवश्यकता अनुसार सिपमूलक तालिम स्किल ट्रेनिङ सञ्चालन गर्ने, कृषि, पशुपालन, लघु उद्यम र सेवा क्षेत्र केन्द्रित रोजगार सिर्जना गर्ने, स्वरोजगारलाई प्रोत्साहन गर्न स्टार्टअप तथा लघु कर्जा पहुँच विस्तार गर्ने। थर्डमा स्थानीय तहसँग समन्वय सुदृढीकरण कार्यक्रम कार्यान्वयन, स्थानीय सरकारको नेतृत्व सुदृढ गर्ने, वडा तहसम्म कार्यक्रमको पहुँच विस्तार गर्ने, स्थानीय स्रोत साधन उपयोग गरी गरिबी न्यूनीकरण कार्यक्रम सञ्चालन गर्ने। फोर्थमा एकीकृत सेवा प्रणाली विकास, सबै गरिबी निवारण कार्यक्रमलाई एउटै डिजिटल प्लेटफर्ममा समेट्ने, लाभग्राहीको ट्र्याकिङ प्रणाली विकास गर्ने, सेवा दोहोरोपन हटाई पारदर्शी कार्य कायम गर्ने। पाँचौँमा वित्तीय सहायता र पहुँच वृद्धि, सहुलियतपूर्ण कर्जा प्रणाली विस्तार गर्ने, विपन्न वर्गका लागि अनुदान कार्यक्रमलाई पारदर्शी बनाउने, वित्तीय संस्थासँग समन्वय गरी सहज पहुँच सुनिश्चित गर्ने। छमा अनुगमन तथा मूल्याङ्कन सुदृढीकरण, नियमित परिणाममुखी स्वतन्त्र मूल्याङ्कन संयन्त्र विकास गर्नको लागि कार्य सम्पादन आधारित सूचक KPIs अनुसार प्रगति मूल्याङ्कन गर्ने, सामाजिक समावेशीकरण सोसियल इन्क्लुजनको लागि महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायलाई प्राथमिकता दिने, भौगोलिक रूपमा पिछडिएका क्षेत्रमा विशेष कार्यक्रम निष्कर्ष सञ्चालन गर्ने। यसले गर्दाखेरि उल्लेखित उपायहरूको प्रभावकारी कार्यान्वयनबाट गरिब निवारण कार्यक्रमलाई थप लक्षित, पारदर्शी र परिणाममुखी बनाउँदै दिगो गरिबी न्यूनीकरण हासिल गर्न सकिने छ भन्न चाहन्छु। हस्त, धन्यवाद।
उत्पादन गरिराख्यौँ। उहाँहरूलाई यो होइन बासको अधिकारको कुरा मात्र होइन कि उहाँहरूले खेतीपाती गर्नु चाहँदा अथवा उत्पादन बढाउनु चाहँदा, त्यसैबाट उहाँहरूको घरबार चलाउनु चाहँदा अथवा उहाँहरूले उत्पादन गरेर हामीलाई खुवाउनु चाहँदा पनि उहाँहरूले त्यो जमिनमा पहुँच पाउनु भएको त्यो अनुसन्धान गरेर अगाडि बढ्नु भन्ने अनुरोध गर्न चाहन्छु। हस्।